Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम शिक्षा दर्पणको आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने यो कार्यक्रम हरेक सोमबार ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, शिक्षा दर्पणको आजको एपिसोडमा हामीसँग शिक्षा क्षेत्रमा भएका गतिविधिसँगै तिहार, नेपाल सम्बत र छठ पर्वको अवसरमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देश छन्। सुरुमा हेरौँ शिक्षा समाचार।
हरेक वर्ष झैँ यस वर्ष पनि भक्तपुरको दुवाकोटमा अवस्थित गोल्डेन सुनगाभा स्कुलले तिहारको उपलक्ष्यमा विद्यार्थीहरूबीच प्रतियोगितात्मक देउसी भैलो कार्यक्रम आयोजना गरेको छ। विद्यालय परिसरभित्र स्कुलले देउसी भैलोको साथै नृत्य र रङ्गोली प्रतियोगिता गत शुक्रबार सम्पन्न गरेको हो। नेपालीहरूको धर्म संस्कृति तथा रीतिरिवाजलाई संरक्षण गर्नुको साथै बालबालिकाहरूमा सकारात्मक सन्देश दिने उद्देश्यले यस किसिमको कार्यक्रम आयोजना गरिएको प्रिन्सिपल महेश चन्द्र गौतमले जानकारी दिनुभयो।
हाम्रो संस्कार बचाउनुपर्छ भन्ने हिसाबले संस्कार बचाउनको लागि पनि हाम्रो संस्कार संस्कृतिहरूको बारेमा बच्चालाई चाहिँ परिचय दिउँ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ। हामी चाहिँ यो कार्यक्रमको उद्देश्य भनेको बच्चालाई हाम्रो हिन्दूहरूको विशेष गरी नेपालीहरूको विशेष गरी संस्कृति कला सिकाउने उद्देश्य हो।
चाडपर्वको सन्दर्भमा विद्यालयले गर्ने गरेको यस्ता कार्यक्रमहरूले आफूहरूलाई कला संस्कृतिको बारेमा जानकारी हासिल गर्न सहज भएको विद्यार्थीहरू बताउँछन्।
यो हाम्रो गोल्डेन सुनगाभा इङ्ग्लिस सेकेन्डरी स्कुलले यो तिहारका लागि जुन प्रोग्राम अर्गनाइज गर्यो, हामीले आफ्नो संस्कृति, भाषा र आफ्नो धर्मलाई, आफ्नो सहिष्णुता भन्ने चिजलाई भावना व्यक्त गर्न जुनमा हामी सबै विद्यार्थीको उति नै सहयोग भएको छ।
स्कुलको मद्दतले गर्दाखेरि हामीले भोलि पर्सि भविष्यलाई पनि, हाम्रो भविष्यलाई पनि अलि राम्रो उज्जवल बनाउन हेल्प गर्छ।
विद्यार्थीहरूको चौतर्फी विकासका लागि गोल्डेन सुनगाभा स्कुलले पाठ्यक्रममा समावेश गरिएका विषयवस्तुहरूको साथै व्यावहारिक ज्ञान दिन कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्व 2076 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। शुक्रबार नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा आयोजना गरिएको कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले एक आपसमा शुभकामना साटासाट गरेका थिए। विदेशमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई परामर्श दिँदै आएका संस्थाहरू आबद्ध नेपाल शैक्षिक परामर्श सङ्घले प्रत्येक वर्ष ठूला चाडपर्वहरूको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ।
दर्शकवृन्द, शिक्षा समाचारपछि अब हेरौँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूले कार्यक्रम शिक्षा दर्पण मार्फत तिहार, नेपाल सम्बत र छठ पर्वको अवसरमा दिनुभएको शुभकामना सन्देश।
शुभ दीपावली, छठ, नेपाल सम्बत, ईद लगायतका नेपालीहरूका यी विशेष पर्वहरूको अवसरमा सम्पूर्ण देशभित्र र बाहिर बस्नुभएका नेपाली दाजुभाइ तथा आइसिआइडी अन्तर्गत दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम, बालबालिकासँग मेयर उपमेयरसँग आज, बाल विमर्श, यातायात सरोकार, शिक्षा दर्पण, निर्माण सरोकार लगायतका कार्यक्रमहरूमा संलग्न रहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, हामीलाई निरन्तर साथ सहयोग गर्नुहुने विज्ञापनदाता, सहयोगी सङ्घ संस्थाहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दीपावली र छठ पर्वका उपलक्ष्यमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्र र बाहिर रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा दीर्घायु, सुस्वास्थ्य, सुख र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म धीरज शर्मा बस्याल, बर्दघाट नगरपालिका नगर प्रमुख। शुभ दीपावली, छठ र नेपाल सम्बतको पुनित अवसरमा सम्पूर्ण देशभित्र र बाहिर रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान पर्व शुभ दीपावली, नेपाल सम्बत 1140, ईद र छठ पर्वको उपलक्ष्यमा टोखा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी मित्रहरू लगायत आम स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई टोखा नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा पर्वहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य छाओस्, समृद्धि र प्रगति छाओस्, साथसाथै घर आँगन खुसियाली साथ मनाउन पाओस्, साथसाथै देशले बोकेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई परिपूर्ति गर्नको लागि यी हाम्रा पर्वहरूले हामीमा सद्बुद्धि तथा सार्थकता होस् भन्ने कामना समेत गर्न चाहन्छु।
शुभ दीपावली र छठ पर्व र त्यसपछि आउने लोसार जस्ता राष्ट्रिय पर्वको हामी सङ्घारमा छौँ र आउँदै गरेका यी पर्वहरूमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई खुसियाली छाओस् भन्ने हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो हाम्रा पाला पुर्खाले चाहिँ नि यो लिएर आएको हाम्रो संस्कृति हाम्रो एउटा धरोहर हो र यसले चाहिँ यो पर्वहरूले चाहिँ हाम्रो समाजलाई जोड्ने, परिवारलाई जोड्ने, एक आपसमा चाहिँ नि मिलेर चाहिँ बस्नुपर्छ भन्ने कुरा सन्देश चाहिँ नि यो पर्वहरूले दिएका छन् र यो हाम्रो राष्ट्रिय गौरवका चाहिँ नि कुराहरू हुन्। र यसको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा खुसी छाओस्, मङ्गलमय शुभकामना दिन चाहन्छु।
यही 2076 सालको महान पर्व शुभ दीपावली, छठ, नेपाल सम्बत 1140 को उपलक्ष्यमा सबै नेपालीहरूमा र विदेशमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा समस्त नगरवासी, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैं, यसैगरी शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बत 1140 को शुभ अवसरमा यस रिच बहुउद्देश्य सहकारी संस्थाका सम्पूर्ण सेयरधनी महानुभावहरू, यसैगरी सञ्चालक समिति तथा यहाँ कार्यरत सबै कर्मचारी वर्गहरूमा महान चाड बडा दशैंको धेरै धेरै शुभकामना छ। साथसाथै देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि सुख, समृद्धि र शान्तिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तिहार र छठ पर्वको पावन अवसरमा देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र बालबालिकालाई व्यावहारिक रूपमै प्राथमिकतामा राख्ने काममा हाम्रा क्रियाकलापहरू र हाम्रा कार्यक्रमहरू उन्मुख हुन् भन्ने मैले आशा र विश्वास पनि लिएको छु।
नेपालीहरूको महान चाड तिहार, नेपाल सम्बत 1140 र छठ पर्वको पावन अवसरमा एलिक्सर एकाडेमी परिवारसँग आबद्ध हुनुहुने हाम्रा अभिभावकहरू, अन्य व्यक्तिहरू र साथै सम्पूर्ण नेपाली जनमा सकारात्मक सोच र सकारात्मक ऊर्जा प्रदान गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु।
2076 सालको शुभ दीपावली एवं छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजन, शुभचिन्तक, रोजगारदाता तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हिमालय इन्स्टिच्युट अफ टेक्नोलोजी तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणबाट दोस्रो महत्त्वपूर्ण चाड शुभ दीपावली, छठ पर्व एवं नेपाल सम्बतको पावन अवसरमा यो अत्यन्त महत्त्वपूर्ण चाडको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, शुभचिन्तक लगायत सम्पूर्ण देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली 2076 को पावन अवसरमा हाम्रा समस्त अभिभावक, शुभेच्छुक, शुभचिन्तक, शिक्षक, विद्यार्थी लगायत मेरा आफन्तजन र सम्पूर्ण देशवासीहरूमा Golden Sungaba English Secondary School परिवारको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ दीपावली र छठ समेतको पावन अवसरमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू लगायत सिङ्गो कलेज परिवारका साथै स्वदेश तथा विदेशमा समेत रहनुभई यस कलेजसँग आबद्ध रहनुभएका सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूमा अक्सब्रिज कलेज तथा ब्राइट भिजन कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
2076 सालको महान पर्व दीपावली तथा छठको पावन शुभ अवसरमा शैक्षिक परामर्श सेवामा संलग्न समस्त सहकर्मीज्यूहरू, विद्यार्थीवर्गहरू, अभिभावकज्यूहरू तथा देश बाहिर तथा भित्र रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2076 सालको दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी, कर्मचारी, शिक्षकका साथै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यस Northern Light Academy of Aviation and Technology NAAT र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
शुभ दीपावली, नेपाल सम्बत, छठ सहित अन्य पर्वहरूको उपलक्ष्यमा एडमार्क एकाडेमी कलेज र मेरो व्यक्तिगत तर्फबाट आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका र शुभेच्छुक सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड तिहार, छठ र नेपाल सम्बतको उपलक्ष्यमा एक्सप्लोर एजुकेसनका सम्पूर्ण कर्मचारी, शिक्षकवर्ग, विद्यार्थी सम्पूर्णमा शुभ सङ्कल्प, शुभ कार्य, शुभ सम्बन्ध र समृद्ध जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको दोस्रो महान चाड दीपावली, नेपाल सम्बत तथा छठको उपलक्ष्यमा हाम्रा सम्पूर्ण विद्यार्थीहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको सुदेशा स्कुलको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
दीपहरूको पर्व शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरा सम्पूर्ण ग्राहक महानुभावहरू, कर्मचारी, शुभचिन्तक, शुभेच्छुक र नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा लक्ष्मी माताले सदा सर्वदा सुख, शान्ति र समृद्धि प्रदान गरून् भन्ने कामनासहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2076 सालको बडा दशैंको शुभ अवसरमा यस विद्यालयसँग आबद्ध सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी, शुभचिन्तक तथा अन्य विद्यालय व्यवस्थापन गुठियारहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हिन्दूहरूको महान पर्व शुभ दीपावली तथा नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा यस संस्थाको सम्पूर्ण कर्मचारी, अभिभावक, विद्यार्थीवर्ग साथै संसारभरि रहनुभएका दाजुभाइ, दिदीबहिनी तथा आमाबुबाहरूमा यस Yokohama Japanese Language Academy Yozala Foundation तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत 1140 र छठ पर्वको पावन अवसरमा सम्पूर्ण वडावासी, सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धिको कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली तथा छठ पर्व 2076 को उपलक्ष्यमा सम्पूर्ण गरिमा विकास ब्याङ्कमा आबद्ध ग्राहक वर्गहरू, सम्पूर्ण गरिमा विकास ब्याङ्कका प्रमोटर, डाइरेक्टर तथा सेयरहोल्डर धनीहरू गरिमा विकास ब्याङ्कका सम्पूर्ण परिवारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान राष्ट्रिय पर्व दीपावली, छठ, ईद लगायतका सम्पूर्ण पर्वहरूको पावन अवसरमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सिङ्गो यातायात व्यवसायको तर्फबाट स्वदेश तथा विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नेपालको आर्थिक समृद्धिको नारालाई कार्यान्वयन गर्नको लागि नेपालको सडक र यातायात क्षेत्रलाई सुव्यवस्थित र मर्यादित बनाउनको लागि सबै सरकारवाला पक्षहरूको महत्त्वपूर्ण योगदान मिलोस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली, नेपाल सम्बत 1140 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा साथै निर्माण क्षेत्रसँग आबद्ध सम्पूर्ण मजदुर, प्राविधिक र उद्योगी मित्रहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट र म महासङ्घको अध्यक्ष रवि सिंहको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको तर्फबाट र मेरो तर्फबाट यातायात व्यवसायी, यातायात मजदुर र सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
शुभ दीपावली। नेपाल सम्बत 1140 छठ पर्वको पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी साथीहरू, मजदुर साथीहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको तर्फबाट सुख, शान्ति, शुभ मङ्गलमय कामना व्यक्त गर्दछौँ।
2076 दीपावली, छठ पर्व र नेपाल सम्बतका यी नेपालीहरूका यी महान चाडहरूको उपलक्ष्यमा सम्पूर्ण सहकारी कर्मी, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु।
यस 2076 सालको दीपावली, छठ पर्व तथा नेपाल सम्बतको अवसरमा बालबालिकाका सवालमा बालबालिकाका अधिकारका कुराहरूलाई अगाडि बढाउने सम्पूर्ण व्यक्तित्वहरू, बालबालिका लगायत यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावलीमा र नेपाल सम्बत त्यस्तै छठको उपलक्ष्यमा नेपाल परिवहन सङ्घका सम्पूर्ण भोलिन्टियर साथीहरू, कर्मचारी साथीहरू, सेवाग्राही महानुभावहरू र नेपाली जनसमुदायहरूलाई यस पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाडपर्व तिहार छठको उपलक्ष्यमा म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट सहकारी कर्मीहरू, सङ्घ संस्थामा लाग्ने सम्पूर्ण नेतृत्वदायी व्यक्तित्वहरू र शुभचिन्तकहरूमा म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण अग्रज पर्यटन व्यवसायी तथा समस्त देशवासीहरूको लागि Trekking Agencies Association of Nepal टानको अध्यक्ष र समस्त परिवारबाट शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1140 को सो अवसरमा सम्पूर्ण व्यवसायी मित्रहरूलाई ललितपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
तिहार र छठ पर्व हाम्रो मोहनी नखःको उपलक्ष्यमा चाहिँ नि यस भोइस अफ चिल्ड्रेन अर्थात् बाल आवाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र साथै चाहिँ हाम्रा भाइबहिनीहरू, सडक बालबालिका भाइबहिनीहरू लगायत स्टाफहरू र साथै चाहिँ नि दातृ संस्थाका दाताहरू सबैलाई चाहिँ नि मङ्गलमय शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
2076 सालको तिहार छठ पर्वको लागि सम्पूर्ण जुन आरोहीहरू, पर्यटन व्यावसायिकहरू, जुन इन्डस्ट्रीवाला साथीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष गरेर नेपाल पर्वतारोहण सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो आफ्नो कार्य समितिको तर्फबाट सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
शुभ दीपावलीको अवसरमा अटिजम केयर नेपाल सोसाइटीको बोर्ड र अटिजम केयर नेपालको परिवारको तर्फबाट सम्पूर्ण देशभरिका अटिजम भएका भाइ बहिनी, उहाँका अभिभावक, आफन्तहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना टक्र्याउन चाहन्छु।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, यातायात व्यवसायी, यातायात मजदुर र सम्पूर्ण उपभोक्तामा दीपावली, छठ र नवभिन्तुनाको मङ्गलमय हार्दिक शुभकामना टक्राउन चाहन्छु। सबैमा खुसियाली छाओस् भन्ने कामना गर्न चाहन्छु।
शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्व 2076 को सुखद उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायीहरू, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरा इष्टमित्र आफन्त लगायतमा डाफे कन्स्ट्रक्सन प्राली र मेरो व्यक्तिगत तर्फबाट सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु।
2076 सालको दीपावली, छठ र लोसारको उपलक्ष्यमा सम्पूर्ण जिल्लामा रहनुहुने निर्माण व्यवसायी साथीहरू लगायत जिल्लाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धनकुटा निर्माण व्यवसायी सङ्घ परिवार लगायत अध्यक्ष अर्जुन केसीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
नेपालीहरूको महान चाड शुभ दीपावली, छठ पर्व, नेपाल सम्बतको निर्माण व्यवसाय महासङ्घ प्रदेश नम्बर 5 को तर्फबाट सम्पूर्ण देशवासी, निर्माण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति र विदेशमा बस्ने नेपालीहरूप्रति यस महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दीपावली तथा छठ पर्वको अवसरमा यस रूपन्देहीका निर्माण व्यवसायी, प्रदेश निर्माण व्यवसायी साथीहरू र देशभरिका निर्माण व्यवसायी दाजुभाइ तथा दिदीबहिनी र विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा लुम्बिनी निर्माण व्यवसायी सङ्घको अध्यक्ष तथा यस सङ्घ परिवारको तर्फबाट मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान पर्व शुभ दीपावली छैठ पर्वको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको शुभ दीपावली छठको उपलक्ष्यमा निर्माण व्यवसायी सङ्घ नवलपरासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। निर्माण व्यवसायी सङ्घ नवलपरासी।
2076 सालको शुभ दीपावली र छठको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू र यो निर्माण सामग्री उत्पादकहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुकहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड शुभ दीपावली छठ पर्वको पावन अवसरमा सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनी तथा निर्माण व्यवसाय साथीहरूमा शुभ दीपावली छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
शुभ दीपावली, छठ पर्व र इस्वी सम्मतको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसाय साथीहरू र सम्पूर्ण महानुभावहरूलाई सुख शान्ति समृद्धिको नुवाकोट निर्माण व्यवसायी सङ्घ कामना गर्दछ। साथै स्वदेशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्णलाई यस पावन अवसरमा उहाँहरूलाई सुख शान्ति र समृद्धिको कामना गर्दछु।
नेपालीहरूको महान चाड 2076 सालको शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा यस सामाखुसी यातायात प्रणालीको तर्फबाट, दिगो सार्वजनिक यातायात कम्पनी प्रणालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को सोमबार पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।